त्रियोगी वर वेङ्कट योगी वर्य श्रीभट्टनाथ प्रतिवादी भयङ्करार्य रामानुजार्य वरदार्य नतार्तिहारी श्रीदेवराज ग्रवो श्री साङ्गजास्ते भनेर 8 दिग्गजहरूको नाम पनि बताइएको छ। उहाँका प्रधान शिष्यहरू र उहाँबाटै ठुलो उपकार भएको हुनाले र जति पनि रामानुज स्वामीदेखि लिएर धेरै आचार्यहरूले जति पनि ग्रन्थहरू लेख्नुभयो सबैको भाष्य 48वटा ग्रन्थको भाष्य लेख्नुभएको छ श्री वरवरमुनि स्वामीले। एकदम बेजोड रूपमा यो श्री सम्प्रदायलाई कसैले हल्लाउन चलाउन नसक्ने बनाउने होला त्यस्तो महान आचार्य शेषकै अवतार। अरू रामानुज स्वामीजीकोमा शेष देखिँदैन होइन, पछाडिबाट शेषकै अवतार हो त्यो देखिँदैन, तर शेषजीकै अवतार वरवरमुनि स्वामीजीको फेरि शेषको फणा कसरी चाहिँ पछाडि देखिन्छ। यो विशेष पहिचानको लागि फोटोमा हजुरहरूले दर्शन गर्दाखेरि र उहाँको धेरै विशेष भगवानको पनि गुरु भनिन्छ। जस्तै यो गोष्ठीपट भन्ने यहाँ उतापट्टि चित्र छ, गोष्ठीपटम, त्यहाँ रङ्गनाथ भगवान सानो बालक रूपमा गएर भगवानको कथा सुन्नुहुन्थ्यो। के अरे भगवत विषय भनेको श्रीकृष्ण भगवानको लीलाहरू भयो, सहस्रगीति 4000 दिव्य प्रबन्धको व्याख्या उहाँले व्याख्या गरेको त्यो सुन्न भगवान रङ्गनाथ पनि स्वयं बालक बनेर जानुभयो 4 महिनासम्म, कति महिनासम्म। अनि अन्तिममा गएर चाहिँ अरूले सबैले चढाउने दक्षिणा भयो, सबैले चढाए।
प्रपद्ये। श्रीलक्ष्मणार्यमुनिपादसरोजयुग्मं श्रीमाधवाङ्घ्रिवरलाभनिमित्तमासीत् यस्येह तादृगभिमानविधीशरम्य रामाद्रियोगिचरणौ शरणं प्रपद्ये। भट्टार्य योगी प्रतिवादि भयङ्करार्य बाणाद्रिसंयमिमुखाश्रितपादपद्म यस्तादृगाय वरसादर पूज्य रम्य जामाद्रियोगिचरणौ शरणं प्रपद्ये। श्रीरङ्गदिव्यपुरमङ्गलनित्यवास संजातहर्षगुणसम्पदयागमेन सन्त्यक्तविष्णुपद व्याज्ञा प्रतिभासुरमुज्ज्वला दिगन्तव्यापिनी भूयात् सारिलोकहितैषिणी श्रीमन् श्रीरङ्ग श्रियमनपद्मायन् संवर्धया श्रीमन् श्रीरङ्ग श्रियमनपद्मायन् संवर्धया। नमः श्रीशैलनाथाय श्रीनगजन्मने प्रसादमां प्राप्य कैङ्कर्यशालिने श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्य।